आदरणीय दर्शकवृन्द, हाम्रो यो गाउँघर स्टुडियोमा हाम्रो एउटा होनहार महिला कलाकार आउनुभएको छ, जो आजदेखि हाम्रो गाउँघर खबर.कममा प्रवेश गर्नुभएको छ। उहाँ हुनुहुन्छ कल्पना स्याङतान। हजुर नमस्कार, आरामै हुनुहुन्छ?
हजुर नमस्कार सर, आरामै छु।
हजुर कहाँबाट आउनुभएको?
म त अहिले बस्ने चाहिँ स्वयम्भू हो, तर घर चाहिँ मेरो मकवानपुर।
हजुरको पुर्खेलो घर मकवानपुर हो?
हजुर, मकवानपुर चखेल।
हजुर हजुर, चखेल।
चखेल हजुर।
अनि अब यो तपाईँ कलाकार क्षेत्रमा लाग्नुभएको कति वर्ष भयो?
म 4 वर्ष भएछ।
4 वर्ष भयो।
हजुर
भनेपछि तपाईँले थुप्रै यो सिरियलहरू, सर्ट मुभीहरू त थुप्रै गर्नुभएको छ अरे भन्ने आम दर्शकहरूले भन्दैछन् होइन?
हजुर।
अनि तपाईँले म्युजिक भिडियो बढी गर्नुभएको छ कि सिरियलहरू बढी गर्नुभएको छ?
सिरियलहरू सर्ट मुभीहरूमा।
सर्ट मुभीहरू पनि गर्नुभएको छ है। अनि तपाईँले पहिलो चाहिँ नि सिरियल गरेको सर्ट मुभी कि ऊ सर्ट मुभी हो?
पहिले सर्ट मुभी नै हो सर। हजुर।
तपाईँलाई थाहा छ पहिले सुरु गरेको कुन सर्ट मुभी र त्यसमा तपाईँले गरेको अभिनयको हल्का जानकारी दिन सकिन्छ हाम्रो दर्शकवृन्द अगाडि?
पहिला म सुरु गरेको चाहिँ मलाई अनिल थिङ भाइले लगेको हो, लानुभएको।
हजुर
अनि त्यहाँबाट शर्मिला दिदीलाई भेटाउनु भयो, शर्मिला घिसिङ दिदी।
हजुर
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर
उहाँहरूले गरेरै चिनाउनु भयो मलाई यो क्षेत्रमा लानुभएको चाहिँ। अनि मैले फर्स्टमा खेलेको चाहिँ जुरेली डन भन्ने
हजुर,
के अरे सर्ट मुभी।
सर्ट मुभी, Short movie.
हजुर, जुरेली डन भन्ने चाहिँ खेलेको हो।
अब नि तपाईँलाई जुरेली डनमा तपाईँको भूमिका के थियो?
त्यहाँबाट चाहिँ अनि सिरियलमा। हजुर, त्यसमा म आमाको रोलमा।
आमाको रोल जस्तो भन्छ नि, त्यो आमाको रोलमा चाहिँ नि कस्तो खालको व्यङ्ग्य, कस्तो खालको डायलेक्ट थियो, एउटा डायलेक्ट चाहिँ आम दर्शकको अगाडि हजुर भन्न सक्नुहुन्छ?
हजुर। अब छोराले रक्सी खाँदै हिँड्थ्यो, अनि आफूले सुधार्न नसक्ने, अनि त्यही अनुसार आमाले अब गाली गर्ने पिट्ने, त्यही अनुसारको।
हजुर। ए, अनि भनेपछि तपाईँले अब पहिलो अभिनय गरेको सिरियलको नाम के हो?
मैले पहिला गरेको त त्यही कर्मछोरीको।
कर्मछोरी।
हजुर,
कर्मछोरीको हाम्रो डाइरेक्टर साहब को हो?
सन्जु कुमारी तामाङ।
तामाङ।
हजुर।
अनि कर्म क्षेत्रमा तपाईँको एउटा भूमिका के थियो त त्यसमा?
कर्मछोरीकोमा त कुनैमा अब बुढाले छोडेको रोल पनि खेलेछन्, कुनैमा अब गाउँले पारेको यस्तो काम गर्नुपर्ने, दुःख सुखको त्यस्तै।
अनि बुढाले छोडेको रोलमा त्यो एउटा पीडादायक रोल हो होइन? त्यो बुढाले छोड्दाखेरिको पीडा के तपाईँले व्यक्त गर्नुभएको थियो त्यस सिरियलमा हो?
हजुर हजुर।
त्यो एउटा डायलग छ भने हाम्रो आम दर्शकको अगाडि यो एउटा भनिदिउ न, दर्शकहरू पनि सुन्नको लागि आतुर भइरहनु भएको छ।
के भन्नु अब आफूलाई दुःख पर्दाखेरि यस्तो हुँदो रहेछ, एक्लै हुनाको पीडा, आफूले कमाएर खानुपर्ने, अब छोरीहरू पाल्नुपर्ने, त्यस्तो रोलमा थियो।
हजुर हजुर। ए, भनेपछि हजुर अब यो अनि तपाईँ यो कला क्षेत्रमा लाग्दाखेरि अनि यो कला क्षेत्रमा त आर्थिक स्थिति पनि सम्पन्न हुनपर्छ, अनि यत्रो 4-5 वर्ष तपाईँ कर्म क्षेत्रमा लाग्नु भएको छ, अनि तपाईँले यो खर्चको म्यानेजमेन्ट चाहिँ कसरी गर्नुभएको छ?
खर्च त अब कुनैमा आफूले गर्नुपर्ने हुन्छ, कुनैमा चाहिँ उहाँहरूले पनि गर्नुभएको छ।
हजुर हजुर,
खासै मैले त्यति साह्रो लगानी चाहिँ गरेको छैन, उहाँहरूले चिन्नीबाटै लानुभएको हो, त्यही भएर सजिलो, त्यही भएर चाहिँ मलाई अलिक सजिलो भएको छ।
छैन। ए, अनि तपाईँलाई यो कला क्षेत्रमा चाहिँ अब समयको चाहिँ ख्याल हुँदैन, कहिले बिहानै पुग्नुहुन्छ, कहिले पुग्नु पर्ने हुन्छ, कहिले अब बेलुका अबेलासम्म पनि गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हाम्रो कला सुटिङ गरेर घर जाँदाखेरि 8, 9, 10 बज्ला, त्यति बेला घर जाँदा तपाईँलाई घरमा कस्तो किसिमको प्रतिक्रिया आउँथ्यो?
त्यस्तो खासै गाह्रो छैन सर।
हो?
परिवारले पनि साथ दिनुभएको छ, बुढाले पनि साथ दिनुहुन्छ।
ए, भनेपछि कला क्षेत्रको मर्का हजुरको परिवारले पुरै बुझ्नु भएको छ नि त?
हजुर। राति 12 बजी पनि आइपुगेको छु म त्यो सुटिङबाट त, त्यस्तो छैन, नराम्रो छैन।
ए, भनेपछि यो हाम्रो सिरियलको लागि, यो कर्म क्षेत्रको लागि हजुरलाई पुरा घरको फुल्ली सपोर्ट छ होइन त?
हजुर, सबै सपोर्टै छ।
ए हस् हस्। अनि अब आएर तपाईँ अहिले हाम्रो गाउँघर खबर.कममा चाहिँ नि आज जुन तपाईँको पहिलो पाइला प्रवेश गर्नुभयो हाम्रो गाउँघर खबर.कममा, तपाईँलाई यो हाम्रो गाउँघर खबरको त एकदमै हट कमेडी हुन्छ। यस गाउँघर खबरबाट त हाम्रो धेरै भाइरलहरू जन्मिसकेका छन्, धेरै मान्छे भाइरल भएर गएका छन् र यो हाम्रो गाउँ खबरमा जो जति नयाँ कलाकार आउँछन् नि एकदम प्रफिट भएर चाहिँ नि जुनसुकै सिरियलमा गएर एकदम आगो भएर चाहिँ नि खन्डिएर लाग्छन्। यसमा हाम्रो कमिटीको हाम्रो चाहिँ यो टिमलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरू सबैले राम्रो गर्नुहुन्छ, अनि मलाई नै मन परेको छ, आफूले पनि त्यति गर्न सक्छु कि भन्ने आशले आएको हो यो क्षेत्रमा चाहिँ।
हजुर। अनि हजुरलाई आजको यो हाम्रो कमिटी त आज देख्नुभयो, हजुरले अभिनय पनि गर्नुभयो, हजुरलाई कतिको चाहिँ नि फिल भयो भनौँ न, गाह्रो साङ्ग्रो भनौँ न?
हजुर, यसमा त अब म कमेडीमा चाहिँ म पहिला त दुःखहरूमा खेलेको हो, दुःखको त्यस्तोहरूमा। अनि अहिले चाहिँ अब कमेडीमा भर्खर सुरुमा आएको छु, अलिक गाह्रो गाह्रो नै छ।
होइन, भनेपछि अब यो 2-3 एपिसोडमा तपाईँ नै हामी जस्तै पर्फेक्ट हुनुहुन्छ।
हजुर, सिक्नलाई अलिक गाह्रो छ।
र अब ठिक छ।
हजुर।
अनि यो तपाईँ अब यो हाम्रो गाउँघर खबर .com, Sanjeev Shrestha fan club अनि स्काई लाइट युट्युबमा आउँछ होइन।
हजुर।
यो हाम्रो तिनटैमा चाहिँ दिनको दुई दुईवटा हाम्रो चाहिँ भागहरू गइरहेको हुन्छ पहिले प्रत्येक दिन होइन। यो हाम्रो तिनटै च्यानललाई हजुरले के सन्देश दिन चाहनुहुन्छ?
हजुर। अब यो सिरियल के अरे यो राम्रो छ, सबैले हेरिदिनु होला भन्न चाहन्छु। अनि हेरिदिनु हुने सबैहरूलाई धेरै धेरै धन्यवाद छ। अझै राम्रो राम्रो गर्न सक्छ कि भन्ने आशले आएको होइन, अब गर्न सक्छ होला जस्तो लागिरहेछ। अनि सबैले हेरिदिनु होला, माया गरिदिनु होला गर्नु।
गर्न सक्नु होला होइन। हजुरले पनि हाम्रो यो कमेडीमा आउनु भएको छ, एकदम सक्नुहुन्छ।
हजुर।
र हजुर पनि हजुर कला देख्दाखेरि त हजुर पनि एक महिनाभित्रै 1-2 महिनाभित्रै जाने हजुर पनि भाइरल हुनुहुन्छ भन्ने कुरो म पुरा आशावादी हुँदै हजुरले यस गाउँघर खबर .com आएर अमूल्य समयको बावजुद पनि हामीलाई इन्टरभ्यू दिनुभयो।
अब गर्नुपर्छ। हजुर,
हजुरलाई नमस्कार, धन्यवाद।
धन्यवाद सर।